मैले पनि सम्बोधन गरेका थिएँ भन्नको लागि त्यो गरिएको सम्बोधन हो, उनीबाट केही पनि हुँदैन। मङ्सिर 15 भन्दा बढीको म्याद उनको छैन। तर सुशीला कार्कीलाई त छुट छैन नि त। यो देशको सेना होइन, यहाँ पोसिएका खसी बाख्रा हुन्, यिनीहरूको हैसियत अब। र यी बिचरा जेनजी भाइहरूको दिमागमा के छ नि र निर्माण गर्ने भन्दाखेरि विध्वंस गर्नेदेखि बाहेक त यी बिचराहरूसँग रहन्छ नै के त? यो डराउँदिनँ म मरे म मारियो भने यो गृहयुद्धमा सकिन्छ।
यसबेला बाबुराम भट्टराईले राजीनामा दिनु र प्रचण्डले पार्टी कमिटी विघटनको प्रस्ताव अगाडि लैजानु ले खास केही अर्थ राख्छ र अहिलेको राजनीतिक परिस्थितिमा?
होइन, उनीहरूको दिमागले के देख्छ भने सापी जम्मै हामी फुटेका, हामी एकै भयौँ, अब चुनावमा हामी चाहिँ सरकार बनाउने अथवा ठुलो पार्टी सरकार बनाउनु त कसैको आउँदै आउँदैन, बाध्यता मङ्सिर 15 भित्र बाध्यता भइसक्छ यिनीहरूलाई।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक टङ्कप्रसाद आचार्य हुनुहुन्छ। टङ्क सर, स्वागत छ।
धन्यवाद।
सुशीला कार्कीले सम्बोधन गरिन्, कसरी लिनुहुन्छ टङ्क सर?
उनको फागुन 21 गतेसम्मको कार्यपत्र पेश गर्ने हुन्। उनी बिचरा पनि होइन, चलाक हुन्, काग जत्तिकै चलाउनु कोइली जति सफा होइनन्। त्यस कारणले ऊ आफ्नो कुरो उनले भन्ने हो। उनको म्याद भनेको उनी म्यादी प्रहरी हुन्, चुनावका बेला जो म्यादी प्रहरी नियुक्त गरिन्छ त्यस्तै गरी उनको म्याद चाहिँ कार्तिक मङ्सिर 15 भन्दा बढीको म्याद उनको छैन। र पहिलो कुरो त के भने हामीले विद्वान साथी कोही यहाँ कोही संवैधानिक संविधानविद थियो अथवा केही थियो भने
अरे फागुन 21 मा चुनाव छ, तपाईँले मङ्सिरसम्मको ज्योतिष हेरिदिनु भयो नि त, किन तपाईँले मङ्सिर भन्नुभयो?
किन भन्दाखेरि चुनाव
चुनाव हुँदैन, सुशीला कार्कीले चुनाव गराउन सक्दैनन्,
सक्दिनँ भन्ने कुरो तपाईँलाई दुई तिनवटा कारण छ।
भन्नुहोस् त के कारण?
शेरबहादुर केपी ओली, पुष्पकमल दाहाल, रमेश चाहिँ भट्टको लेखकको निर्वाचन रोकाउन सक्छन् उनले?
लेखक आजको सम्बोधनलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, आजको सम्बन्धन त त्यो केपी ओलीले कहिलेकाहीँ गर्दै गरेको संविधान अनि कुनै तुक थिएन, के थिएन। आजको सम्बोधन भनेको राष्ट्र सरकार प्रमुख भएपछि मैले पनि सम्बोधन गरेका थिएँ भन्नको लागि त्यो गरिएको सम्बोधन हो। उनीसँग त्यति त्यो एक्टिभ एबल चाहिँ कार्यनीति छैन र कुनै संवैधानिक होइन यो।
यो मङ्सिरमा यिनको आयु पदावधि सकिन्छ, यिनी असफल हुन्छन्, फागुनमा चुनाव गर्ने अवस्थासम्म यिनी रहँदैनन् भनेर जुन भन्नुभयो नि तपाईँले, यो चाहिँ गम्भीर कुरा छ क्या, बताइदिनुहोस् त किन रहँदैनन्?
गम्भीर कुरा के भने यिनीहरूले टुलु टुलु हेरेर शेरबहादुर केपी ओली कहाँ अहिले मेला लागिरहेछ अनि पक्रेर ल्याएर राखौँ न त। अब अपराधी भन्ने त दुनियाँले भनेको छ नि त, पक्रेर ल्याएर राख्न सक्छ नि त,
पक्रिन्छु भन्थिन् अस्ति त,
कहाँबाट पक्रिन्छ नि त?
अब अहिले त त्यो कुरा हरायो।
होइन, सत्ता बाहिर बस्दाखेरि जसरी बोलिन्छ नि, सत्तामा आएपछि त्यो हैसियत हुँदैन। त्यो हैसियत गर्ने यहाँ देशमा एउटा मात्रै मान्छे छ, त्यो पनि त्यसले चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशको कुर्सीमा बस्ने व्यक्ति चाहिँ न्यायाधीशै सर्वोच्च अदालतको भयो भने उसले सक्छ सबै चिज। त्यो डकुमेन्ट पुगेर विदिन 7 दिनका दिन सुरक्षा घेराभित्र यो यो कारणले तिमीले अयोग्य भन्न सक्छ।
सुशीलाबाट पार लाग्दैन।
सुशीलाबाट गर्ने नै होइन बाबा, त्यो सुशीलालाई त भोलि ल्याएर सर्वोच्च अदालतले त्यहाँ उभ्याइदिन्छ। तपाईँ कुन संविधानको धारा कुन आधारमा तपाईँ प्रधानमन्त्री हुनुभयो यो जवाब दिनुहोस् भनेर उभ्याइदिन्छ। उभ्याउने दिन आइसक्यो त तपाईँको तिहार र दसैँको बिचमा त्यही त्यहाँ रिट जान्छ। र अब यो संसद विघटन गर्नुपर्नेको कारण त्यो हाम्रो बन्दुके प्रमुखलाई पनि सोधिन्छ, उनी कता जान्छन्, सुशीला कार्की कता जान्छन्। बन्दुके प्रमुख त म ऐन जान्दिनँ थिएँ, ऐन कानुन संविधान जान्दिनँ थिएँ भन्लान्, तर सुशीला कार्कीलाई त छुट छैन नि त। बिचरा त्यहाँ भित्तामा फोटो टाँस्न गएकी हुन्, त्यति हो, उनीबाट केही पनि हुँदैन।
यो सम्बोधनले ठोस कुरा दिएन,
यो सम्बोधनको त कल्पना छैन। मैले यो कार्यपत्र पेस गरेका थिएँ, यो यो अवस्था थियो, म यो यो गर्न हिँडेँ कि भन्छन्, उनको कुरालाई कसले मान्दिने? अस्तिको सेनाले तपाईँलाई दोस्रो दिनको एउटा चिज पनि जल्न पाउँदैन थियो। यदि बचाउन चाहेको हो भने, राष्ट्रको सेना हो भने,
किन नचाहेको होला? तपाईँले बुझेअनुसार किन सेनाले यो राष्ट्रिय सम्पत्ति जोगाउन नचाहेको होला?
उच्च क्षमतै नभएको, दिमागी क्षमता नभएको, मैले यो सम्पत्ति हो, सिंहदरबारका 3वटा गेटमा बसेर सेना राइफल लिएर बस्या भए कोही पनि छिर्ने थिएन। भोलिपल्ट यहाँ बस्या भए कोही पनि छिर्ने, अघिल्ला दिन जति क्षति भएको थियो त्यति नै क्षति हुन्थ्यो। त्यस कारणले यो देशको 500 अरबको क्षति पुर्याउने चाहिँ यो देशको सेना नै हो।
यो देशको सेना होइन, यहाँ पोसिएका खसी बाख्रा हुन्। यिनीहरूको हैसियत अब तपाईँले युएनमा कुनै पनि द्वन्द्वमा बोलाएर यिनीहरूको त्यहाँ अब हुन्छ भन्ने कुरो त्यो निकै टाढा पुगिसकेको, त्यसरी बुझ्नुहोस्। अब कडा किन भयो त?
यो अलिक कडा भएन?
म त सामान्यमा तपाईँ एउटा पत्रकार, एउटा युवासँग म भनिरहेको छु, मैले त अशोक सिग्देलसँग सेना प्रमुख, कामु सेना प्रमुख भन्छु, किनभने उनको राष्ट्रपति संवैधानिक होइन, म बोलेको होइन, तपाईँहरू दुई चार अक्षर चिन्ने मान्छे नेपालीमा लेखेको छ। संविधानको धारा 71ले चाहिँ शपथ ग्रहण प्रधान न्यायाधीशसँग गर्नुपर्नेमा नगरेपछि त सबै चिज जस्तै केपी ओलीको सरकार असंवैधानिक हो, उनले नियुक्त गरेको असंवैधानिक हो। अबको 2 महिनाभित्रमा दुईटा देशबाट, दुई चारवटा देशबाट राजदूत फिर्ता गर्न थालेपछि हुन त सुशीला कार्कीले नै फिर्ता गर्छिन् अरे भनेर यसो सुन्छु मिडियामा। र यी बिचरा जेनजी भाइहरूको दिमागमा के छ नि त र निर्माण गर्ने भन्दाखेरि विध्वंस गर्नेदेखि बाहेक त यी बिचराहरूसँग रहन्छ नै के त? कलेजमा पढ्ने, गुच्चा खेल्ने इत्यादि गर्ने, कसैले बिचराले अलिकति राम्रो पढ्या होला नि, 10%ले पढेका होलान्, पढेर त हुँदैन। प्र्याक्टिकल देशको आवश्यकता के हो, जनताको आवश्यकता हो, मेरो देश के छ, न्यूनतम आवश्यकता के हो, मेरो देशको कस्तो नेतृत्वले नेतृत्व गरिरहेछ, चल्छ चल्दैन भनेर बृहत छलफल अथवा जान्नु पर्यो नि। मैले त आह्वान गरेको छु, दिनमा 6 मिनट म कुरा गर्छु, टिकटकबाट पठाइदिएको छु, हेर्दैन त मेरो दोष होइन नि त, यिनीहरूको दोष हो। त्यस कारणले यो देशको सबैभन्दा अपराधी, सबै नेपाली अपराधी किन भएका छन् भने यो मैले भनेको कुरो होइन। 2005 इस्वीमा राजा ज्ञानेन्द्रले 62 माघमा सत्ता लिएपछि स्वर्गीय कृतेन्द्र विष्टलाई उपाध्यक्ष बनाएर चीन पठाइयो। तत्कालीन राष्ट्रपतिले राखेर स्वर्गीय कृतेन्द्र विष्टलाई मेरो श्रद्धेय पोलिटिसियन प्रधानमन्त्री त्यो मात्रै हो, अरू होइन। उनलाई के भने भने देखिए मिस्टर विष्ट, हामीले चाहेर पनि हाम्रो भूगोलले हामी चाहेर पनि 10% भन्दा एसिस्ट गर्न कुनै पनि दिन सक्दैनौँ, मात्र तिमीलाई रोएर कराएर मनाएर फकाएर तिम्रो दक्षिणै हो भनेर पठाइदिएको। त्यो जान्ने 5 जना मध्ये 3 जना छौँ, 2 जना मरिसके, एउटा स्वर्गीय दानबहादुर शाही, अर्को स्वर्गीय कृतेन्द्र विष्ट, अर्को म, अर्को राजा ज्ञानेन्द्र र अर्को सुधन शर्मा भन्ने, हामी 3 जना छौँ, 2 जना मात्रै होइन। सुधन शर्माजी बोल्नुहुन्न त्यतिखेर, नजिकको चाहिँ सचिव, राजाको सचिव। र यी सब कुरो ती दरबारका म 2036 सालदेखि जान्दछु। र सबैभन्दा बेकुपी यो देशको गर्ने मान्छे भनेको राजा ज्ञानेन्द्र हो। उनीसँग एक कौडीको बुद्धि छैन।
कसरी?
कसरी देशलाई के चाहिन्छ र कसरी गर्नुपर्छ, ऐन नियम संविधान कसरी चलाउनुपर्छ भने संविधानलाई को टाउकामा टेकेर हिँड्या होइनन् र राजा ज्ञानेन्द्र।
अहिले सुशीलाले पनि टेकिन त, यिनी त सुशीलाले टेक्दा, सेनापतिले टेक्दा चाहिँ संविधान सम्मत हुने, अनि राजाले टेक्दा चाहिँ देशको विषम परिस्थितिमा लिएको कदम चाहिँ अस्वीकार्य हुने, त्यस्तो हुन्छ र टङ्कजी?
होइन, सुशीलाको कुरै झन् त्यहीँबाट सुरु भयो। त्यहीँबाट संविधानलाई टेक्ने सुरु भइसकेपछि जब राजाले टेक्छन् भने हामीले के भनेर अहिलेका यी सेना प्रमुख अनि सरकार प्रमुख, न्यायालय प्रमुखलाई त के त यिनीहरू त असंवैधानिक भनेर हिँडेकै हुन् नि त।
तपाईँलाई विश्वास छ यो अदालतले संवैधानिक प्रश्न उठाउला यो सरकारमाथि, त्यो तागत राख्ला?
उसले बाध्यता भएपछि त्यो गर्नुपर्छ।
बाध्यता कतिखेर हुन्छ?
बाध्यता मङ्सिर 15 भित्र बाध्यता भइसक्छ यिनीहरूलाई। संवैधानिक गर्नु छ अदालतलाई, फेरि कुनै मिच्नु छैन, सेनालाई पनि मिच्नु छैन।
तर अदालतै खरानी भएको त देखेको छ नि त
अनि खरानी कागज भयो, अन्तर्राष्ट्रिय मापदण्डको वेस्टमिन्स्टर सिस्टमको डेमोक्रेसीको संविधान त छ नि त, संविधान छ, त्यो संविधानमा हिँड्ने न हो, संविधानमा नहिँड्दाको परिणाम हो नि त यो त।
टङ्क सर। अब तपाईँ जसरी साहस गर्नुहुन्छ नि बोल्न, त्यसरी बहस गर्ने पक्षमा म छैन। एकदम डर लागेको छ
किन
यो अहिलेको जे परिस्थिति छ,
होइन, परिस्थिति भनेको तपाईँको उमेर भनेको 45 मुनि, तपाईँको बाँच्न रहर छ, केही गरिदिन्छन् कि भन्ने रहर ऊ छ, मलाई त्यो छैन।
एकदम डरलाग्दो परिस्थिति छ। म जिज्ञासा राख्न सक्छु, तपाईँले जे भन्न खोज्दै हुनुहुन्छ वा भन्नुहुन्छ कि भनेर डराइरहेको छु क्या म।
नो, म डराउँदिनँ, यो डराउँदिनँ। म मरे, म मारियो भने यो गृहयुद्धमा सकिन्छ।
म सम्हाल्छु, मङ्सिर 15 सम्ममा हिँडेको छु, मसँग दुईवटा मान्छे छन्।
होइन, ठिक छ, यो एउटा परिस्थिति हो कि तपाईँले भन्नुभयो त्यो मङ्सिर 15, त्यो मलाई पनि आकलन छ, तर म भन्न नसकेको कुरा तपाईँले भन्नुभयो। नत्र भने म तपाईँलाई सुरुमै सोध्थेँ क्या, यो मङ्सिर 15 उता नजाने स्थिति छ नि भनेर सोध्थेँ, मैले त्यो गरिनँ किनभने तपाईँको जति साहस भएन हाम्रो, दुर्भाग्य हो यो।
दुर्भाग्य होइन, तपाईँको टाइम।
टङ्क सर, यसरी बिचबिचबाटै छेउछेउ किनार किनारबाटै म कुरा अगाडि बढाउन चाहन्छु। दलहरू अब गर्छन् के?
दलहरू दल रहन्छ, दलका 1 नम्बरदेखि 20 नम्बरसम्मका कुनै नम्बरमा 3-4 जना छन्, त्यो करिब 150 जनाले सरकारी भात खान्छन्। सुरक्षा घेराभित्र माथिकाले 1 देखि 5, 10 सम्म चाहिँ सुरक्षा घेराभित्र खान्छन् भात, त्यहाँदेखि बाहिरकाले तारिकमा भात खान्छन्। राजनीतिबाट बिदा हुनुपर्छ। अनि पार्टी भनेको केही हुँदैन। पार्टी कसले चलाउँछ, भोट कसले ल्याउँछ, कसले सरकार बनाउँछ, त्यो तर्फ अहिले म जाने सोच्दिनँ, सोच्ने बेला पनि भएको छैन, आवश्यकता पनि होइन।
अहिलेको जुन विषम परिस्थिति छ, धेरै मान्छेहरूलाई थाहा छैन यसमा बाबुराम भट्टराई कहाँ छन् भनेर। म जान्दछु बाबुराम भट्टराई के खेल्दैछन् भनेर, मलाई थाहा छ प्रचण्ड के खेल्दैछन् भनेर, तर म सिधासिधी तपाईँलाई प्रश्न गर्न सक्दिनँ।
गर्दै हुन्छ, के फरक पर्दैन।
तर म तपाईँसँग एउटा जिज्ञासा राख्छु, यसबेला बाबुराम भट्टराईले राजीनामा दिनु र प्रचण्डले पार्टी कमिटी विघटनको प्रस्ताव अगाडि लैजानु ले खास केही अर्थ राख्छ र अहिलेको राजनीतिक परिस्थितिमा?
होइन, उनीहरूको दिमागले के देख्छ भने साथी जम्मै हामी फुटेका, हामी एकै भयौँ, अब चुनावमा हामी चाहिँ सरकार बनाउने अथवा ठुलो पार्टी सरकार बनाउनु त कसैको आउँदै आउँदैन। यो संविधानले, संविधानै छैन, संविधानमा बाहिर गएर यी बाहिरका चल्लाहरू के भन्दैछन् भने हामीलाई कार्यकारिणी चाहिँ प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री चाहियो भनेर भनेका छन्। त्यो सम्भवै होइन, यो देशमा चल्दै चल्दैन, अथवा भारतमा चल्दैन, बङ्गलादेशमा चल्दैन, कहीँ चल्दैन। यी बिचराहरूको केटाकेटीका कसको के देखेका छन्, कसको मिठाई देखे भित्र कति जहर हुन्छ यिनीहरूलाई त थाहा हुँदैन। बिचराहरूलाई बुझायो भने बुझ्छन्, म बुझाउन कोसिस पनि गर्छु। बाहिर आएको छु म, दिनको 6 मिनट भनेको 30 दिनमा म 180 मिनट दिएको छु।
होइन, ठिक छ कि तपाईँले त बोल्नुहुन्छ, तपाईँसँग बलियो साहस पनि छ, कपालदारी पनि फुले, अब देशकै लागि मरियो भने पनि केही फरक परेन भन्ने तपाईँलाई एउटा निष्कर्ष पनि छ, जीवनकै निष्कर्ष छ तपाईँसँग। सेनाले अहिले किन त्यस्तो महसुस गरेको होला तपाईँको विचारमा?
महसुसै गरेको होइन, नाटक गरेको। अस्ति जस्तो सङ्कट अस्तिको सेनाले तपाईँलाई दोस्रो दिनको एउटा चिज पनि जल्न पाउँदैन थियो। यदि बचाउन चाहेको हो भने, राष्ट्रको सेना हो भने,
किन नचाहेको होला? तपाईँले बुझेअनुसार किन सेनाले यो राष्ट्रिय सम्पत्ति जोगाउन नचाहेको होला?
उच्च क्षमतै नभएको, दिमागी क्षमता नभएको। मैले यो सम्पत्ति हो, सिंहदरबारका 3वटा गेटमा बसेर सेना राइफल लिएर बस्या भए कोही पनि छिर्ने थिएन। भोलिपल्ट यहाँ बस्या भए कोही पनि छिर्ने, अघिल्ला दिन जति क्षति भएको थियो त्यति नै क्षति हुन्थ्यो। त्यस कारणले यो देशको 500 अरबको क्षति पुर्याउने चाहिँ यो देशको सेना नै हो, यो देशको सेना होइन। यहाँ पोसिएका खसी बाख्रा हुन्। यिनीहरूको हैसियत अब तपाईँले युएनमा कुनै पनि द्वन्द्वमा बोलाएर यिनीहरूको त्यहाँ अब हुन्छ भन्ने कुरो त्यो निकै टाढा पुगिसकेको, त्यसरी बुझ्नुहोस्। अब कडा किन भयो त?
यो अलिक कडा भएन?
म त सामान्यमा तपाईँ एउटा पत्रकार, एउटा युवासँग म भनिरहेको छु, मैले त अशोक सिग्देलसँग सेना प्रमुख, कामु सेना प्रमुख भन्छु, किनभने उनको राष्ट्रपति संवैधानिक होइन, म बोलेको होइन, तपाईँहरू दुई चार अक्षर चिन्ने मान्छे नेपालीमा लेखेको छ। संविधानको धारा 71ले चाहिँ शपथ ग्रहण प्रधान न्यायाधीशसँग गर्नुपर्नेमा नगरेपछि त सबै चिज अस्ति केपी ओलीको सरकार असंवैधानिक हो, उनले नियुक्त गरेको असंवैधानिक हो। अबको 2 महिनाभित्रमा दुईटा देशबाट, दुई चारवटा देशबाट राजदूत फिर्ता गर्न थालेपछि हुन त सुशीला कार्कीले नै फिर्ता गर्छिन् अरे भनेर यसो सुन्छु मिडियामा। र यी बिचरा जेनजी भाइहरूको दिमागमा के छ नि र निर्माण गर्ने भन्दाखेरि विध्वंस गर्नेदेखि बाहेक त यी बिचराहरूसँग रहन्छ नै के त? कलेजमा पढ्ने, गुच्चा खेल्ने इत्यादि गर्ने, कसैले बिचराले अलिकति राम्रो पढ्या होला नि, 10%ले पढेका होलान्, पढेर त हुँदैन। प्र्याक्टिकल देशको आवश्यकता के हो, जनताको आवश्यकता हो, मेरो देश के छ, न्यूनतम आवश्यकता के हो, मेरो देशको कस्तो नेतृत्वले नेतृत्व गरिरहेछ, चल्छ चल्दैन भनेर बृहत छलफल अथवा जान्नु पर्यो नि। मैले त आह्वान गरेको छु, दिनमा 6 मिनट म कुरा गर्छु, टिकटकबाट पठाइदिएको छु, हेर्दैन त, मेरो दोष होइन नि त।
यिनीहरूको दोष हो। त्यस कारणले यो देशको सबैभन्दा अपराधी, सबै नेपाली अपराधी किन भएका छन् भने यो मैले भनेको कुरो होइन। 2005 इस्वीमा राजा ज्ञानेन्द्रले 62 माघमा सत्ता लिएपछि स्वर्गीय कृतिन्द्र विष्टलाई उपाध्यक्ष बनाएर चीन पठाइयो। तत्कालीन राष्ट्रपतिले राखेर स्वर्गीय कृतिन्द्र विष्टलाई, मेरो श्रद्धेय पोलिटिसियन प्रधानमन्त्री त्यो मात्रै हो, अरू होइन, उनलाई के भने भने देखिए मिस्टर विष्ट, हामीले चाहेर पनि हाम्रो भूगोलले हामी चाहेर पनि 10% भन्दा एसिस्ट गर्न कुनै पनि दिन सक्दैनौँ, मात्र तिमीलाई रोएर कराएर मनाएर फकाएर तिम्रो दक्षिणै हो भनेर पठाइदिएको। त्यो जान्ने 5 जना मध्ये 3 जना छौँ, 2 जना मरिसके, एउटा स्वर्गीय दानबहादुर शाही, अर्को स्वर्गीय कृतिन्द्र विष्ट, अर्को म, अर्को राजा ज्ञानेन्द्र र अर्को सुधन शर्मा भन्ने, हामी 3 जना छौँ, 2 जना मात्रै होइन। सुधन शर्माजी बोल्नुहुन्न त्यतिखेर, नजिकको चाहिँ सचिव, राजाको सचिव। र यी सब कुरो ती दरबारका म 2036 सालदेखि जान्दछु। र सबैभन्दा बेकुपी यो देशको गर्ने मान्छे भनेको राजा ज्ञानेन्द्र हो। उनीसँग एक कौडीको बुद्धि छैन।
कसरी
कसरी देशलाई के चाहिन्छ र कसरी गर्नुपर्छ, ऐन नियम संविधान कसरी चलाउनुपर्छ भने संविधानलाई को टाउकामा टेकेर हिँड्या होइनन् र राजा ज्ञानेन्द्र।
अहिले सुशीलाले पनि टेकिन त, यिनी त सुशीलाले टेक्दा, सेनापतिले टेक्दा चाहिँ संविधान सम्मत हुने, अनि राजाले टेक्दा चाहिँ देशको विषम परिस्थितिमा लिएको कदम चाहिँ अस्वीकार्य हुने, त्यस्तो हुन्छ र टङ्कजी?
होइन, सुशीलाको कुरै झन् त्यहीँबाट सुरु भयो। त्यहीँबाट संविधानलाई टेक्ने सुरु भइसकेपछि जब राजाले टेक्छन् भने हामीले के भनेर अहिलेका यी सेना प्रमुख अनि सरकार प्रमुख न्यायालय प्रमुखलाई त के त यिनीहरू त असंवैधानिक भनेर हिँडेकै हुन्थ्यो त।
तपाईँलाई विश्वास छ यो अदालतले संवैधानिक प्रश्न उठाउला यो सरकारमाथि, त्यो तागत राख्ला?
उसले बाध्यता भएपछि त्यो गर्नुपर्छ।
बाध्यता कतिखेर हुन्छ?
बाध्यता मङ्सिर 15 भित्र बाध्यता भइसक्छ यिनीहरूलाई। संवैधानिक गर्नु छ अदालतलाई, फेरि कुनै मिच्नु छैन, सेनालाई पनि मिच्नु छैन।
तर अदालतै खरानी भएको त देखेको छ नि त
अनि खरानी कागज भयो, अन्तर्राष्ट्रिय मापदण्डको वेस्टमिन्स्टर सिस्टमको डेमोक्रेसीको संविधान त छ नि त। संविधान छ, त्यो संविधानमा हिँड्ने न हो, संविधानमा नहिँड्दाको परिणाम हो नि त यो त।
टङ्क सर। अब तपाईँ जसरी साहस गर्नुहुन्छ नि बोल्न, त्यसरी बहस गर्ने पक्षमा म छैन। एकदम डर लागेको छ
किन
यो अहिलेको जे परिस्थिति छ,
होइन, परिस्थिति भनेको तपाईँको उमेर भनेको 45 मुनि, तपाईँको बाँच्न रहर छ, केही गरिदिन्छन् कि भन्ने डर रहर ऊ छ, मलाई त्यो छैन।
एकदम डरलाग्दो परिस्थिति छ। म जिज्ञासा राख्न सक्छु, तपाईँले जे भन्न खोज्दै हुनुहुन्छ वा भन्नुहुन्छ कि भनेर डराइरहेको छु क्या म।
नो, म डराउँदिनँ, यो डराउँदिनँ। म मरे, म मारियो भने यो गृहयुद्धमा सकिन्छ। म सम्हाल्छु, मङ्सिर 15 सम्ममा हिँडेको छु, मसँग दुईवटा मान्छे छन्।
होइन ठिक छ, यो एउटा परिस्थिति हो कि तपाईँले भन्नुभयो त्यो मङ्सिर 15, त्यो मलाई पनि आकलन छ, तर म भन्न नसकेको कुरा तपाईँले भन्नुभयो। नत्र भने म तपाईँलाई सुरुमै सोध्थेँ क्या, यो मङ्सिर 15 उता नजाने स्थिति छ नि भनेर सोध्थेँ, मैले त्यो गरिनँ किनभने तपाईँको जति साहस भएन हाम्रो, दुर्भाग्य हो यो।
दुर्भाग्य होइन, तपाईँको टाइम।
टङ्क सर, यसरी बिचबिचबाटै छेउछेउ किनार किनारबाटै म कुरा अगाडि बढाउन चाहन्छु। दलहरू अब गर्छन् के?
दलहरू दल रहन्छ, दलका 1 नम्बरदेखि 20 नम्बरसम्मका कुनै नम्बरमा 3-4 जना छन्, त्यो करिब 150 जनाले सरकारी भात खान्छन्। सुरक्षा घेराभित्र माथिकाले 1 देखि 5 10 सम्म चाहिँ सुरक्षा घेराभित्र खान्छन् भात, त्यहाँदेखि बाहिरकाले तारिकमा भात खान्छन्। राजनीतिबाट बिदा हुनुपर्छ। अनि पार्टी भनेको केही हुँदैन। पार्टी कसले चलाउँछ, भोट कसले ल्याउँछ, कसले सरकार बनाउँछ, त्यो तर्फ अहिले म जाने सोच्दिनँ, सोच्ने बेला पनि भएको छैन, आवश्यकता पनि होइन।
अहिलेको जुन विषम परिस्थिति छ, धेरै मान्छेहरूलाई थाहा छैन यसमा बाबुराम भट्टराई कहाँ छन् भनेर। त्यो म जान्दछु बाबुराम भट्टराई के खेल्दैछन् भनेर, मलाई थाहा छ प्रचण्ड के खेल्दैछन् भनेर, तर म सिधासिधी तपाईँलाई प्रश्न गर्न सक्दिनँ।
गर्दै हुन्छ, के फरक पर्दैन।
तर म तपाईँसँग एउटा जिज्ञासा राख्छु, यसबेला बाबुराम भट्टराईले राजीनामा दिनु र प्रचण्डले पार्टी कमिटी विघटनको प्रस्ताव अगाडि लैजानु ले खास केही अर्थ राख्छ र अहिलेको राजनीतिक परिस्थितिमा?
होइन, उनीहरूको दिमागले के देख्छ भने साथी जम्मै हामी फुटेका, हामी एकै भयौँ, अब चुनावमा हामी चाहिँ सरकार बनाउने अथवा ठुलो पार्टी सरकार बनाउनु त कसैको आउँदै आउँदैन। यो संविधानले, संविधानै छैन, संविधानमा बाहिर गएर यी बाहिरका चल्लाहरू के भन्दैछन् भने हामीलाई कार्यकारिणी चाहिँ प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री चाहियो भनेर भनेका छन्। त्यो सम्भवै होइन, यो देशमा चल्दै चल्दैन, अथवा भारतमा चल्दैन, बङ्गलादेशमा चल्दैन, कहीँ चल्दैन। यी बिचराहरूको केटाकेटीका सुमा कसको के देखेका छन्, कसको मिठाई देखे भित्र कति जहर हुन्छ यिनीहरूलाई त थाहा हुँदैन। बिचराहरूलाई बुझायो भने बुझ्छन्। म बुझाउन कोसिस पनि गर्छु, बाहिर आएको छु म, दिनको 6 मिनट भनेको 30 दिनमा म 180 मिनट दिएको छु।
ठिक छ कि तपाईँले त बोल्नुहुन्छ, तपाईँसँग बलियो साहस पनि छ, कपालदारी पनि फुले, अब देशकै लागि मरियो भने पनि केही फरक परेन भन्ने तपाईँलाई एउटा निष्कर्ष पनि छ, जीवनकै निष्कर्ष छ तपाईँसँग।